भन्ने मैले
अझ के भन्ने मैले? होइन यसरी कहिलेसम्म पुग्छ तपाईँलाई? कहिलेसम्म पुग्छ?
पुगिरहेको छ। अब यो नि 11-12 पढ्ने भइसक्यो। अब तिमीहरूले अहिलेसम्म राम्रो खाइराखेको छौ, राम्रो पनि लगाइराखेको छौ। अब तिमीलाई मैले खाना लाउन कमी हुन दिएको छैन, किन चिन्ता गर्छौ र त्यसै?
होइन खाना लाउन पुगेर मात्रै हुन्छ? खाना लाउन पुगेर मात्रै हुन्छ? म दुनियाँले देश विदेश घुमेर आइसक्यो, दुनियाँले आफ्नो श्रीमतीलाई के के किनिदिइसक्यो, दुनियाँले के के जोडिसक्यो, त्यो खाना लाउन पुग्छ मात्रै बस्छ।
अब तिमीले नि धेरै सुन्ने होइन नि त दुनियाँको। अब दुनियाँ पृथ्वी छोडेर मङ्गल ग्रह जाने भने तैँले जान्छस् त?
अँ हो, मङ्गल ग्रह जान्छु कि मङ्गलेसँग जान्छु त्यो त मलाई पो थाहा छ, याद राखिराख।
ए उसको तपाईँ थाहा है, मैले भनेको छु आफ्नो धर्म त नबिर्सिनु, फेरि फेरि भन्नु पऱ्यो भने एकदम नराम्रो हुन्छ फेरि।
होइन कसले के के बिर्सेको छ त्यो त मलाई पो थाहा छ। घर परिवारको दायित्व बिर्सेर समाज सेवा समाज सेवा भन्दै सत्य हरिश्चन्द्र बन्दै त्यसलाई के थाहा?
म त कल्याण चौकको नाटक पो हेर्न थाल्छु।
बाबा मम्मी
कस्तो राम्रो कल्याण चौक ठ्याक्कै यहाँ क्या त नि
एकछिन चुप लाग्नुहोस् न, म यहाँ पढ्दैछु भनेर कस्तो हो?
यहाँ नाटक हो, यो लोकनाचहरू सबै
एकछिन रोक्नु नि हौ गाडी। अरू कुरा म जान्छु, फेरि दोहोऱ्याउनु नपर्छ।
यो
चुप लाग। होइन कति चाहिँ गनगन गरेको हे, एक दिन होइन दुई दिन होइन, गन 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 गर्छ, मलाई त कस्तो वाक्कै लागिसक्यो यार।
यो मजाले भइरहेको छ, पुरा
मलाई
10 वटा तँले भन्न।
भइरहेको छ नाटक। नाटक हो,
अब म के गर्नु?
के गाडी कुदाएको?
ए बाबा मम्मी, यो तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ?
कस्तो रमाइलो छ क्या।
खोइ म त केही बुझ्नै सकिरहेको छैन। अनि
म हल्का भिडियो गर्छु नि त,
अरू त के हो, तेरो फुपूले युके डायरी खोजिदिएको छु भन्दै थियो, तेरो बाउ जान मिल्छ अरे,
अनि झर्छु आज हिँडेको छैन तर यो नाटक हेर्नुतिर बसिहाल्छ।
अनि मलाई पनि लाने। केही वर्षपछि त तँलाई पनि लान मिल्छ अरे।
के हेर्नुहुन्छ
सोच त, उता गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ।
हामीलाई ठाउँमा
ए कस्तो हुन्छ? होइन तँलाई चाहिँ त्यहाँ डोकमुनि गए जस्तो लाग्छ क्या हो?
कस्तो राम्रो भइरहेको
कहाँबाट किन्छस् अहिले? कहाँबाट ल्याउँछस् हौ त्यत्रो पैसा?
होइन तपाईँले सिकाइराख्नुपर्छ, तपाईँको नाथे नेपालको 20-25 हजारको जागिरले पुग्नु पनि पर्यो नि।
छ, कस्तो रमाइलो छ।
आइडीलाई कति पर्यो 50-60 लाख जति छैन, त्यति त कमाएको होला हौ नि। क्यालो क्यालो गर्नु
बाफ्रे 50-60 लाख होइन,
एकछिन चाहिँ बाइक नचलाइदिनु न प्लिज एकछिन।
गाउँको गैरी खेतको के काम, त्यही बेच्ने भइगयो।
अब बाबाको दियो भने के
त्यसो भए
मर्ने भए मरिहाल्छ नि अन्त के रोकिँदै बुटुङ बुटुङ यता अर्को नाटक हाल्नु।
कम्तीमा पनि 80-90 लाख बरु कमाएछ भने योभन्दा ठुलो घर बनाउँछ।
यो घर होइन, यो घर तेरो बाउले बनाइदिएको हो कि तैँले दाइजोमा लिएर आएको हो?
होइन धेरै नबोल है, आफू त फेरि फोन छ अझै पनि भनेको मानेन भने मलाई डिभोर्स चाहियो, बुझ्यौ? आखिर आज सम्पत्ति मेरै नाममा हो।
होइन अरू बेला त आउँदै आउँछ बाइक, अहिले चाहिँ के दुई तिनवटा।
यहाँको जागिर छोड अनि विदेश जाऊ, भोलिसम्म मलाई डिसिजन चाहियो, अरू कुरा म जान्दिनँ। याद राखिराख।
रामको बाबाको एक चल्दैन, कि त नेपालको जागिर छाड्न पर्यो अनि विदेश जानु पर्यो, कि त श्रीमती र छोरालाई नै छाड्न पर्यो। अन्त्यमा विवश भएर रामको बाबा परदेशिनु पर्छ। रामको बाबा विदेशी जीवनशैलीको प्रभावमा परेको कारणले गर्दा आज रामको बाबा देशमै बसी केही गर्छु, बरु साधारण जिन्दगी जिउँछु भन्ने मान्छे घर परिवार देश त्यागेर विदेशिनु परेको छ, विदेशी भूमिमा पसिना बगाउनु परेको छ। यसरी दिनौँ जसोको घरको झगडाको कारणले गर्दा राम एक्लो हुँदै जान्छ अनि एक्लोपनको शिकार बन्न पुग्छ र गलत सङ्गतमा फस्न पुग्छ। आउनुहोस् हेरौँ राम कसरी गलत सङ्गतमा फस्न पुग्दो रहेछ त।
अब यो हिरो के भयो निदाउन आएको?
भन के भयो आज राम्रो छ यार। ए साथी कतिखेर आयो यार? होइन साथी यार, यत्तिकै शीतल तापेर बसिरहेको नि।
ए केही होइन अरे क्या फेरि मलाई फेरि दुःख बहुत पर्छ नि फेरि यार। यसो दुःखको पुरै सुन्यो नि यार।
ए साथी, त्यस्तो के होइन हौ, त्यस्तो के लागेको तिमीलाई? होइन
अनि के छ यार, के क्या घरबाटै मेरो
साथी यार, कति ल्याङ ल्याङ गरिराखेको यार।
ए हो नि
यहाँ मान्छेलाई तनाव भएर कस्तो भइरहेछ।
एमएमए दुःखलाई तनाव भनेका फेरि दुःखलाई चिक्ने धोका दियो कि क्या हो?
के को चिक्सो अनि के को धोका? आफ्नो यहाँ पढाइ बिग्रेर क्या टेन्सन भइरहेछ नि होला।
एमएमए दुःख त के को देवदास, दुःख त के को वनवास, दुःख त पुरै पढन्दास रहेछ नि त।
अनि हो साथी, हेर न, घर सरेदेखि पढ्नै मन लाग्न छोड्यो यार। पढ्छु भन, ध्यानै जाँदैन। यसपालि त इक्जाम पनि बिग्रेला जस्तो छ हौ साथी, के गर्नु?
एमएमए दुःखले तनावको पहाडै बोकेर छ नि त यार। तनाव लिनुहुन्न क्या साथी, तनाव लिनुहुन्न।
अरे तनाव त लिनुहुन्न नि साथी, तर कसरी नलिनु यार।
एमएमए दुःखले सब दियो क्या। यहाँ तिम्रो दुःख हेर त, तिम्रो भन्दा क्या बढी तनाव छ मलाई। तिमी म कस्तो चिल छु हेर न यहाँ।
ल साथी, के गफ दिएको तिमीले फेरि? होइन, मेरो भन्दा बढी तनाव चाहिँ कस्तो होला हौ तिम्रो?
एमएमए दुःखले फेरि उसको तनाव बढी भनेको क्या। तिम्रो तनाव कति हो यार? कति चाहिँ हो क्या तिम्रो तनाव? तिम्रो तनाव त यति हो यार। तिम्रो त नाम सँगसँगै गाँठ निकालेको छ क्या बाउले, गाँठ। अनि तिमी धनी बाउको एक्लो छोरो यार। तिमीलाई पढ्न खान लाउन के को चिन्ता छ यार? जुक्स तनाव त मेरो छ, जुक्स मेरो। ब्याङ्कले घरको निलामी, बाबुआमाको डिभोर्स, बुढो राति सानसानामा टुच्च टुच्च लगाएर पेट ढलिरहेको हुन्छ यार। आफ्नो घरको चुलोमा आगो बनाउँदा मैले जुगाड गर्नुपर्छ जुक्स, जुगाड।
ल साथी यार, तिम्रो पनि आफ्नै खालको तनाव रहेछ नि यार। तर हेर न, तनाव भनेको त अहिले तनावै हो नि। तिम्रो होस् या मेरो, तनाव ठुलो होस् या सानो, यस्तै रहेछ यार।
ए जे होस् मेरो जुक्सले कुरा चाहिँ एवान बुझ्छ क्या। तिम्रो पनि तनावको म एक खतरा हल गर्छु ल, एकछिन पर्ख ल।
के रे साथी,
पर्फेक्ट पर्फेक्ट सोल्युसन, पर्फेक्ट सोल्युसन।
के पर्फेक्ट साथी? ए कस्तो सोल्युसन भन न।
ए मैले देखेको तिम्रो तनाव कम गर्ने एक मात्र उपाय छ यार।
अँ
त्यो उपाय अपनाएर हेर त म अहिले कस्तो छु हेर त। तिमी त्यो उपाय अपनाउन तयार छौ त छु?
ल साथी यार, यो तनावदेखि म दिक्क लागिसक्यो यार। बरु यो तनाव कम गर्ने केही उपाय छ भने भन न यार।
यताउता हेर ल, कोही छैन कि फेरि भयो भने ल्याङ हुन्छ क्या हामीलाई।
ल छैन छैन साथी, के पो डराइराखेको?
म त हेर है, म तनाव कम गर्ने।
अरे साथी, यत्रो टाइम लगाएर चुरोट दिएको, यसले कसरी तनाव कम हुन्छ फेरि?
जेमा पनि हुन्छ क्या फेरि। दुख्छ हेर्दा मात्र चुरोट हो क्या दुख्छ। तर यहाँभित्र हेर त दबाई छ दबाई।
दबाई? अनि यो दबाईको नाम के हो नि साथी?
ए दुख्छ दुख्छ जोइन भन्छ साथी, जोइन।
जोइन। अँ
एक पटकले जोइन त पुरै दिन चैनै चैन दुख्छ, चैनै चैन।
ल साथी, यसले तनाव कम हुन्छ भने त म पनि एकचोटि ट्राई गरी हेर्नु पर्यो साथी।
ए होइन यार, रस हुन्छ कि मान्छेले ट्राई हुन्छ क्या हामीलाई कता कतादेखि। तिमी घर गएर ट्राई गर ल।
त्यो त हो। साथी, म पनि यहाँ कहाँ ट्राई गर्छु त, म नि घर गएर एकचोटि ट्राई गर्नु पर्यो ल।
ल दुख्छु पनि ल तिमीलाई त्यसले पुगेन भने यसमा पनि गर्नु।
ल साथी, अहिले चाहिँ छुटौँ न त है।
ल दुख्छ ल ल
ल।
ओइ ट्यापे ट्यापे, फेरि कसलाई खसाउँदैछ?
बाउ बाउ
फेरि कहाँबाट आयो दसारी मलाई ल्याङ गराउलाई क्या?
आफू त बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्ने भइस्।
तँ चाहिँ पक्रेर के खुच्चा छ त? के खुच्चा छ? मेरो काममा बाधा नबन्ने भन्दा मलाई फेरि।
तेरो काममा बाधा बन्ने म को? कानुन छ, कानुनको हात लामो छ, त्यो त तँलाई थाहा छँदैछ नि।
खै हेर त, जति लामो भए पनि मलाई त छुन सकेको छैन क्यारे।
तँलाई छुने मात्रै पनि कहाँ हो र, तँलाई त पक्रेर कोच्ने हो त्यो खोरमा, बुझिस्? त्यो त तँलाई थाहा छँदैछ नि।
तैँले हेर्दै जा न, हेर्दै जा, कहिलेसम्म त्यस्तो कस्तो रहेछ क्या मलाई।
अहिलेसम्म खोज्छ, स्वतन्त्र मेयर आउनु भएको छ, तिमीहरू विरुद्ध नारा उठाउनु भएको छ, बेलैमा सुध्री या त होसको दबाई खा।
प्रत्येकको घर घरमा राख्ने
बोलेरै सुधार्छु पनि त भन्नुभएको होइन होला नि। यो त तिमीहरू विरुद्ध चलाएको खबरदारी अभियान हो, तिमीहरूबाट बच्न र बचाउनको लागि।
एकतिर टियालोले दुःख दिन्छ क्या मलाई क्याल्याङ पाराले। यो दसैँ आएर फेरि मलाई स्वतन्त्र मेयरको धम्की दिइरहेछ यार। आज म ठोकिदिन्छु आज।
ठोक्ने, कुट्ने, लुट्ने दिनहरू गए, अराजकता मच्याउने दिनहरू गए। त्यस्तो गर्छु भनेर सोच्दै नसोच, बुझिस्?
छोरी र
कस्तो कस्तो जमाना आयो यार, सम्झाउँदा पनि उल्टै खाइन्छ। नसम्झाम भन्यो भने आफ्नै गाउँको मान्छेहरू बिग्रिन्छ।
र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, या भनौँ कुलतको बाटोतर्फ अघि बढ्दै जान्छ।
आमाले यसो मसला लागेको
रामको बाबा रामलाई न त उसको बाबासँग टाढा हुनु थियो, न त आमासँग नै टाढा हुनु थियो। रामको बाबालाई विदेश पठाउने चक्करमा घर जग्गा बेच्नु पर्यो, घर जग्गा बेचिसकेपछि सहर छाड्नु पर्यो, त्यसपछि नयाँ सहर, नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ नयाँ साथीहरू। फरक त पर्छ, पर्छ नि है।
पर्छ।
पर्छ मोटेलाई त।
विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर भन्नुभएको थियो रामको आमाले। आउनुहोस्, विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त त्यो हेरौँ।
विदेशमा छ नि त, विदेश जानु आँटेको, विदेश जानु आँटेको।
ओइ बाबु, भन त ठाडी पनि गाउन थालिस् त, सन्चो छैन कि कसो तँलाई?
पैसा दिएर
जे होस्, मेरो बाबु पढन्दास छ, बिहान बेलुका दिन रात खान पानी केही नभनी पढ्छ मेरो बाबु नि है।
घर खाँदा लगाएको के खाने
ए खरुलका ज्वरो आए आए जस्तो त रहेछ मेरो बाबुलाई, यदि त मेरो बाबुले पचाइहाल्छ नि है। हन कि त हल्ला पनि तैँले पनि खान पो थालिस् हौ। हँ यस्तो बाबु, त्यस्तो खानु चाहिँ हुँदैन है, गलत सङ्गतमा लाग्नु चाहिँ हुँदैन। बरु बाबु सुन्न, आज मेरो आन्टीहरूसँग म साँझ पख बगरकोट जाने प्लान छ, खाना पो बनाउन भ्याएन हौ। आज मेरो बाबुले खाना अनलाइन अर्डर गरेर खानुहोस्, के हो यो अनलाइन अर्डर गरेर खानुहोस्।
छार्नु थियो होला हौ भाइ।
यो पनि मेरो बाबुले पनि जे मन लाग्छ त्यही अर्डर गरेर खान्छ ल मेरो बाबुले।
मोटेलाई लगेर
मलाई आउन हल्का अबेर होला, मलाई नकुरिकन सुन्नुहोस्।
मोटेलाई चाहिँ नदिने।
मेरो बाबु त्यहाँ छ नि, गएन म अहिले।
नाटक हो नाटक। रुँदैछ नि, अब चाहेको छैन नि त। 1000 2000।
बिजी नै भानुचोक जति मिलिरहेछ हौ बजारको।
हेलो
आयो
हेलो, जोक्स कता हो? घरमा रे? हजुर, अनि यहाँ त कता भेट्ने हो?
म त अड्डामा भेट्यो हुन्थ्यो कि, तर हेर न यार, हेर न हजुर, आज माथिने काँटै छैन क्या।
के तर हौ फेरि? अम्बो, कार्डको चिन्ता नगर न के, कार्ड छप्प छ के मसँग, तिमी माल लिएर आउनु हौ।
हो जुक्स, ल जुक्स, आज रस
रस गर्नुपर्छ कि अनि जक्सेसतिर होइन त।
भिडियो
ल साथी, म पानी हानेर आएँ नि त। ल ल ल लाग्ने ल ल ल।
भइहाल्छ नि, आऊ ल, पारिदिन्छु। ल हजुर, ल म लागेँ।
तपाईँको घर फर्किने बेला भयो अब? विदेशबाट विदेश जानुपर्छ नि
अब उनीहरू
बाउ विदेश।
आयो है अप्सरा। आउँछन् कि क्या हो आज गीतको धुन सुन्दा त। सपनामा देख्नु सपना राधा आएको देखेको, परी आएको सपना देख्दैछ राधा आएको रे सपनामा।
त्यो सब डिजाइन राम्रो, त्यो के अरे कथा राम्रो
अब यसलाई कालो टोपी लगाएर लान्छ होला हौ। कति राम्रो सुन्दर बनाएको है
त्यो अहिले नसामा डुबेर चाहिँ यस्तो
गोटी खाँदा यस्तो सुन्दर सपना देख्दो रहेछ। परी आएको सपनै त हो नि, सपनै त हो नि।
गोटी खाएर त परी आउँदो रहेछ त सपना।
राम, राम, हे राम, मलाई सुन राम, मलाई सुन। तिमी किन मलाई नसुनेकै गर्दैछौ राम?
कति फुर्केको हौ। अब त गाडी छिर्दै आयो नि अन्त हौ भानुचोकलाई जित्नु आँटेको झोलै जित्नु
को हो तिमी?
म राम,
को म?
म नि राम, म
को म?
तिमी राम, तिमी
ए घरि म घरि तिमी, घरि म घरि तिमी, आखिर तिमी को हो?
चेटो टोपी लाउँछ
तिमी तिमी यो के गरिरहेको छौ राम?
को भनेर सोद्धा आफ्नो नाम पनि नभन्नेलाई म के गर्दैछु भनेर किन भन्नु?
राम, मैले सोधिरहेको होइन, मैले त भनिरहेको।
तिमीले जे भने पनि मलाई के फरक पर्छ?
लाउँला
तर पर्छ नि राम, पर्छ, धेरै फरक पर्छ। पहिला तिमी मेरो कुरा त सुन।
म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेको छु।
मलाई थाहा छ कि तिमी बाटो छौ भनेर,
तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर?
किनकि तिमी स्वयं म हौ।
म कसरी तिमी हुन सक्छु?
हो, मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर
के
कि म तिमी हुँ।
यो कदापि हुन सक्दैन।
हो, यो हुन सक्दैन, किनकि तिमी त्यो राम होइनौ जो हुने गर्दछौ राम।
यो के भन्दैछौ?
म केही बुझ्नै सकिरहेको छुइनँ।
सोच त, राम जो एक समय स्कुलको असल विद्यार्थी हुने गर्दथ्यो। ऊ पढाइ, खेलकुद, साहित्य आदि अन्य कुरामा पनि अब्बल नै थियो। उसको स्कुलमा मात्रै नभएर सानै उमेरदेखि गाउँका अपराधीहरूसँग विश्वास हुने गर्दथ्यो। अझ 10 कक्षा पढ्दा पढ्दै युवा सञ्जालको विद्यार्थी भर्ना अभियानमा अभियानकर्ता बनेर 15 जना ड्रपआउट विद्यार्थीलाई पूर्ण विद्यालय भर्नासम्म गराएको थियो। के तिमी त्यो राम हौ? विद्यालयमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ?
समाजमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
ल, यो सब तिमीलाई कसरी थाहा छ? यो त मेरो अतीत थियो।
राम राम राम, मैले तिमीलाई अघिदेखि भनिरहेको छु नि, तिमी स्वयं म हौ र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हो। राम, हामी त यस्तो थिएनौँ, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौँ राम, तिमी त असल हुने गर्दथ्यौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम। तिमी असल हुनुपर्छ राम।
राम भनेको होइन, म रेडी हुनुपर्छ भन्ने राम आयो क्या, अर्को रामको अर्को आत्मा होइन, रामको।
ओइ राम, कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयौ।
राम, तिमीले यसलाई साथी भन्छौ, यसको सङ्गतले तिमी एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
बर्बाद! म तँलाई बर्बाद बनाउँछु रे, बर्बाद! बरु तँलाई बर्बाद हुनुबाट कसरी बचाए आज यसलाई भन्दै।
मैले के भन्ने?
अझ के भन्ने? तँलाई पढ्न अप्ठ्यारो भएको बेला, तँलाई एक्लोपनले जगडेर राखेको बेला, तँलाई तनावले बर्बादै पार्न लागेको बेला त्यो औषधि खाने उपाय कस्तो थियो? जुन औषधि खाएपछि तेरो तनाव कम भयो, तँलाई पढ्न सजिलो भयो, हो कि होइन?
होइन राम, होइन, यसले तिमीलाई फसाइरहेको छ राम, यसले तिमीलाई दुर्व्यसनमा फसाइसक्यो राम। यसले तिमीलाई चुरोट खान सिकायो, चुरोटको लत लागेपछि गाँजा खान सिकायो, अझ त्यति मात्र नभएर ट्याब्लेट र सिरिन्जहरूले हान्न सिकाउन भ्याइसक्यो राम। हेर्दै जाऊ राम, यसले छिटै तिमीलाई ड्रग्सको नसामा पनि फसाउने योजना बनाइसकेको छ राम।
राम राम राम, यसले तँलाई वाहियात कुरामा अल्झाइरहेछ। तँलाई याद छ नि, तेरो आत्मसन्तुष्टिको कारण, तेरो एक्लोपन दूर हुनुको कारण त्यही औषधि थियो, हो कि होइन? हो हो हो। यदि हो भने राम, त्यो किताबमा राखेको औषधि किन उभारिराखेको छस्? छिटो प्रयोग गर, नत्र तेरो तनाव बढेर जान्छ, तेरो एक्लोपन फेरि आउँछ। त्यसैले राम, छिटो प्रयोग गर, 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 छिटो प्रयोग गर।
छिटो प्रयोग गर, छिटो प्रयोग कर, छिटो प्रयोग गर, छिटो प्रयोग गर,
रोक्नु पात्रा होइन तपाईँ।
राम!
यो अर्को आत्मा मरो।
तपाईँहरूले देखिहाल्नुभयो राम कसरी गलत सङ्गतमा फस्दो रहेछ त, या भनौँ कसरी कुलतमा फस्दो रहेछ त। अघि मैले तपाईँलाई भनेको थिएँ विदेश जाँदा जिन्दगी कस्तो हुन्छ भनेर। रामको आमाले भन्नुभएको थियो, सोच त छोरा, विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर। विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त?
ल मोटे जुक अहिलेसम्म नआइदिरह यार। आम्बो 2 घन्टा भयो पर्खेको, जक्सनमा माल लिएर आउँछु भनेको त राम अहिलेसम्म मरेको छैन यार। मोटे जुक कता गयो यार? मान्छे सिक हुन लागिसक्यो यहाँ। मोटे जुक, आम्बो जुक फेरि के हो यत्रो ढिलो गरिदिने अनि? ए मान्छे सिक भएर ठिस हुन लागिसक्यो। अन्त यसरी त रक छैन नि हौ जुक्स, रट्टी हुन्छ नि त हौ। जुक्स छिटो माल झिक न।
सरी यार, क्या जुक्स मालको दर्शन भएर बाटोमा रड्स भयो क्या मलाई। अनि मैले माल त बाटोमै फालेँ यार जुक्स।
अरे बाटोमै फालिदियो रे। आम्बो के हो जुक्स, अनि के भनेको? अनि म के खानु?
सरी क्या जुक्स, बाटोमा मालको दर्शन भएर क्या रड्स भयो क्या मलाई। अनि मान्छे मलाई क्या सुङ्खल नजरले हेर्दै थियो यार। तिमीलाई थाहा भएन म फेरि होस गरिदिन्छु भनेर पनि क्या। यस्तो परबाट गरेर मालको धुन परेको त आँखामा झलझली हाल्नु हात परिरहेको थियो क्या जुक्स मैले त यार। तिमीलाई थाहा छैन जुक्स, म अस्ति भर्खरै क्यास भएको मालको, अनि म धरोटी मानिसको पनि वाक्कै लाग्यो यार जुक्स।
चुप लाग त जुक्स। आम्बो तिम्रो भाषण सुन्न आएको म यहाँ, जहिले ल्याङ ल्याङ जहिले ल्याङ ल्याङ यार, खालि बकम फुसे कुरा गर्छ यार जुक्स। आम्बो के हो साथी साथी नभनेको सेक दिउँ क्या हो?
सरी क्या जुक्स, छोडिदेऊ क्या त्यो, तिमीसँग छ भने काट गरौँ न अर्को।
आम्बो गाँठ त किन नहुनु हौ जुक्स, छ नि हौ, माल चाहिँ झिक न।
जुक्स आज माल छोडिदेऊ यार, आज धुलो ट्राई हान्नु क्या।
धुलो? आम्बो जुक्स फेरि के हो धुलो भनेको त?
आमामा जुक्स टेक्रा पनि यस्तो के हो दिइहाल्छ यार। त्यो धुलो भनेको केही होइन क्या, तिमीलाई जोइनले कस्तो रिलिफ दियो त भन त। त्यसो धुलो पनि त्यही हो क्या, केही हुँदैन क्या, जुक्स सिकलाई डाउन बनाएर लान्छ यार।
आम्बो जुक्स सिकले त अनि शीतल बल पार्थ्यो नि त मन होइन, अनि धुलोले पनि अझै धेरै शीतल दिन्छ भने त हल्का ट्राई गरौँ त जुक्स, झिक न त।
यो हो नि त मेरो जुक्स, तर धुलो अगाडि चाहिँ फेरि आँट चाहिन्छ नि जुक्स।
ओ आम्बो साथी फेरि अघिदेखि गाँठको कुरा गरिदिरह क्या। अँ जुक्स हेर त, ए गाँठ त अझै छ नि हो, आमाकोबाट फुत्काएको पो त।
यो हो नि त यार जुक्स।
ए अझै छ अझै छ, हात्ती हात्ती जुक्स। ए महँगो पर्छ भन्थ्यौ कि, मसँग गाँठ चाहिँ यति छ होइन, आजलाई मिलाउ न हौ, साथीभाइमा भोलि उधारो चलिहाल्छ नि।
ए जुक्स यसले पुग्दैन यार जुक्स।
अम्बो फेरि के भनेको जुक्स?
ए जुक्स यति धुलाको 10,000 पर्छ यार, यतिलाई कहाँ पुग्छ हौ?
अनि के दिनु त हौ जुक्स, अनि भएको डो दिए त अनि।
ए जुक्स यो छ त यार।
अम्बो फेरि जुक्सले त मोबाइलमा आँखा गाडिदिरहेको क्या अब। ल जुक्स यो लैजाऊ कि, भोलि चाहिँ फिर्ता दिनुपर्छ नि त अनि।
ए जुक्स भइहाल्छ नि यार, तिमीलाई म भित्र नलिने छु त कहिले आउँछ नि भन त।
डेट अरू कुरा छोडिदेऊ न, छिटो माल झिक यार।
जुक्स भइहाल्छ, पर्ख न मान्छे एकछिन रस गर्छ भनेर मैले भित्र लुकाएको छु क्या।
ए ल त
जुक्स यही हो कि माल चाहिँ हेर्नु ल, म तिमीलाई खाना पनि सिकाइहाल्छु, तर बसेर सिकौँ ल।
अँ यार बढी नै रिलिफ दिन्छ भने त होइन, हल्का टाइम लगाएर खाइदिउँ न त होइन।
बस्नु त के ल
जुक्स डेमो देखाइदेऊ त।
ल केही गर होइन कि थोरै थोरै निकाल्ने क्या त्यो फेरि। अनि
हत्केलामा सरर बगाइदिने त रहेछ नि त अनि।
भयो
ल
आम्बो जुक्स के दियो यसले त अनि, टाउको माथि फुलहरू फुल्न थाले त हो। आम्बो क्या रिलिफ दिएको। ल जुक्स अबदेखि चाहिँ यो सिक सिक छोडिदिउँ कि, धुलो नै हानिदिनु पर्ने रहेछ नि त।
आफा आफा सडक नाटक भइरहेको छ यहाँनिर मुना चोक
मैले भनेकै हो त क्या तिमीलाई यार।
क्या शीतल भइदियो हो जुक्स।
चोकमा आउनु न। ए कल्याण चोकमा, कल्याण चोकमा।
अम्बो जुक्स
यसले अलि म त बढी नै रिलिफ पाउँ जस्तो लाग्यो क्या जुक्स।
कल्याणचोकमा।
हल्का देऊ न त अलिकता अब।
ए त्यो फेरि डाँट लागिहाल्छ नि यार अर्कोको त।
आम्बो जुक्स के भनेको दिउँ कि क्या हो? दिइसके के दिनु हो अब फेरि?
लाग्छ क्या, मैले के गर्नु यार।
ए आम्बो जुक्सलाई मैले मोबाइल दिएछु नि त, किस्ताबन्दीमा लैजाऊ क्या जुक्स। ए माल चाहिँ देऊ न त अब।
त्यो भन न मात्र जुक्समा माल त निकालेर दिइहाल्छु नि तिमीलाई।
जुक्स छिटो देऊ न हो।
ए त्यो अघि भनेको होइन, भित्र लुकाएको छु क्या मैले।
रातभर थियो खाइन
मान्छे डर पर्छ भनेर।
ए साथी त व्यापारी नै हो नि, मलाई थाहा छ नि त।
ल जुक्स, तिमी यहाँ यहीँ बेला खाने गर कि म चाहिँ गाड पुऱ्याउन गएँ ल दाइहरूलाई।
के भनेको जुक्स फेरि लागिहाल्ने?
ए जुक्स जानुपर्छ नि यार, फेरि अरूलाई।
ल जुक्स।
अनि पो भेट जाँदा कहाँ गएको डाक सुकेर पर पुग्ने नि त। कटुरी आज
माथि खिच्दैछ।
होइन, मेरो पनि त्यो नाटक आफूलाई
म घर झगडा मेरै कारणले आज राम एक्लोपनको शिकार बन्न पुग्यो।
म एक्लोपन मेरै कारणले गर्दा राममा आत्मविश्वासको कमी हुन पुग्यो।
म आत्मविश्वासको कमी, मेरै कमीको कारणले गर्दा राम खराब सङ्गतमा फस्न पुग्यो।
म खराब सङ्गत, मेरो सङ्गतले गर्दा राम कुलतमा फसेर बर्बाद भयो।
भुइँ तातो छ नि त फेरि। म पनि त गर्दैछ त।
नाटक नै भए नसुहाउने क्या, डर लाग्छ भरे के हुने हो भनेर।
फिल्ममा उहाँ पुरै आगो माथि राखेको हुन्छ। अब यो के?
एकछिन राख्छ त्यो डराउँदा त निस्किन्छ नि आफै हिँड्ने।
भर्खर बबरकोटबाट त भर्खर झुक्दै हुन्छ। बिचरा मौन धारण गरिसक्यो।
म त अहिले आउँदा किन म
फाल्गु पदार्थको कुरा त्यसैको सिकाएको कि अरूलाई पनि। देखाएको सबै है, देख्यो आया हुन्छ। हुँदो रहेछ।
बाबु, मेरो छोरा, मेरो मुटुको टुक्रा, यो के भयो तिमीलाई? बाबु उठ्न, बाबु, बाबु उठ्न, बाबु उठ्न, बोल बाबु, बोल। बाबुसँग एकपटक पनि बोल्दैनस्, बोल्न बाबु, बाबु, यो के गरिस् नि तैँले? यो के गरिस् नि तैँले? बाबु उठ्न, बाबुसँग बोल्न, बाबु, बाबु किन कुलतमा लागिस् नि? किन कुलतमा लागिस् नि? यो के गरिस् बाबु तैँले? किन बाबुलाई एक्लै छोडेर गइस् नि? किन बाबुलाई एक्लै छोडेर गएको तैँले? उठ्न बाबु, उठ्न। तँलाई एक्लै पारेर ठुलो गल्ती गरेछु बाबु, मलाई माफ गरिदे, मेरो बाबुलाई माफ गरिदे बाबु, बाबु, बाबु।
समयले कसैलाई पर्खिँदैन, न त रामको आमालाई नै पर्ख्यो छोरालाई भेट्नको लागि। राम दुर्व्यसनीमा फसेको छ भन्ने शङ्का त आमाले पाएको हुन्छ, तर बाबा बाहिर, आमा आफ्नै काममा बाहिर बाहिर, त्यो कारणले गर्दा प्यारेन्ट्सले छोरालाई समय दिन नसकेको कारणले गर्दा र राम गलत सङ्गतमा फसेको कारणले गर्दा आज रामको मृत्यु हुन पुग्यो। रामलाई थाहा थियो यो गलत हो, म गलत बाटोमा हिँड्दैछु भनेर रामलाई अगाडिबाटै थाहा थियो, तर उसलाई होइन राम तैँले गलत सङ्गतमा हिँड्नु हुँदैन। राम त्यही बाटोमा हिँडिरह्यो र रामको मृत्यु भयो। नाटक सकिएको छैन, तपाईँ नजानु है। रामको मृत्यु भयो। रामको मृत्युको केही दिन पश्चात गाउँमा ठुलै हल्ला हल्ला हुन्छ। गाउँका अग्रजहरूले गाउँमा बैठक डाक्छन् र बैठकमा राम जस्ता अन्य युवाहरूलाई कुलतको बाटोमा नहिँडोस् भनेर, रामले जसरी मृत्यु वहन गर्नु पर्यो त्यसरी मृत्यु नहोस् भनेर छलफल गर्छन् र छलफलमा स्थानीय निकायसम्म गएर छलफल गर्ने, कुरा राख्ने निर्णय गर्दछन्। आउनुहोस्, गाउँका मान्छेहरूले स्थानीय निकायमा गएर के के कुराहरू राख्दछन् त हेरौँ।
नमस्कार, म मेयर।
नमस्ते मेयर साहब।
नमस्कार नमस्कार नमस्कार। ल, के थियो तपाईँहरूको भन्नुहोस्।
हामी चाहिँ टोल विकास संस्थाबाट आएका हौँ। हाम्रो टोलमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू अत्यधिक मात्रामा बढिरहेको छ। यो हाम्रो टोल, हाम्रो बस्ती, हाम्रो वडा मात्रै नभएर हामीलाई लाग्छ यो धरान नगरभरि नै एकदम बढिरहेको छ। त्यसै त्यही कारणले गर्दाखेरि अरूहरूको छोराहरू पनि यस्तो लागु पदार्थको कारणले मृत्युसम्म पुग्न नपरोस् भनेर मेयर साहब सामु आएको। हामी मेयर साहब, उपाध्यक्ष साहबले केही कुराहरू भन्नुहुन्छ।
खासमा मेयर साहब, हाम्रो चाहिँ एकजना राम नामक भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै सोझो हुनुहुन्थ्यो। उहाँ चाहिँ टोल विकास समितिको कार्यक्रममा आएर हामीलाई सहयोग पनि गर्नुहुन्थ्यो। त्यस्तो राम्रो मान्छे पनि त लागु औषधमा फस्छ जस्तो हामीलाई लागेको थिएन। तर एकजना डिलरको कारणले गर्दा उसले ड्रग्स लिन थाल्यो, त्यसैले ऊ लागु औषधमा फसेर चाहिँ उसको मृत्यु भयो। त्यसको बारेमा चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हजुर सामु बुँदाहरू लिएर आएको छौँ। बाँकी कुरा चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद मित्र। अध्यक्षज्यूले भनेअनुसारै जुन राम व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ मेरै छोरा हो। केही समय अगाडि नै ओभरडोजको कारण उहाँको मृत्यु भयो र मेरो छोरा लगायत अन्य नानी बाबुहरू पनि यही चपेटामा परेर मृत्युको मुखमा पुग्नु भएको छ। र साथीहरूले धेरै कुरा त भनिसक्नुभयो र म छुटपुट केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम धरानमा सुधार केन्द्र त छ, तर त्यस सुधार केन्द्रको शुल्क एकदम धेरै भएकोले सर्वसाधारण जसको नानी बाबुहरू चाहिँ लागु औषधमा फस्नु भएको छ, उहाँहरूले चाहिँ त्यहाँ दाखिला गराउन सक्नु भएको छैन। सो हाम्रो माग चाहिँ के हो भने एउटा सुधार केन्द्र निर्माण गरी त्यो सुधार केन्द्रभित्र चाहिँ निःशुल्क दाखिला गराउनु पर्ने र सोही केन्द्रमा सिपमूलक र रोजगारमूलक तालिम समेत प्रदान गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो अनुरोध हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ? यो काम चाहिँ धरान उपनगरपालिकाले गर्न सक्छ सक्दैन हामीलाई भनिदिनु पर्यो कि के भन्नुहुन्छ साथीहरू?
ल ठिक छ, मैले तपाईँहरूको प्रस्ताव सुने, एकदमै सही छ। I agree with your statement, होइन? अनि हामीलाई पनि तपाईँहरू जस्तै धरानी जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अगाडि बढ्ने, यस्तो जनताको चाहिँ सबैलाई आवश्यकता हुन्छ है त। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको आवश्यकता देखिन्छ, नभएको होइन, यो कुरामा हामी पक्कै पनि मनन गर्नेछौँ, अगाडि बढाउनेछौँ। तर एउटा कुरा, यहाँ जे गर्छ बजेटले पो गर्छ त, के कसो?
अब मेयर साहबले यो काम सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई मेटाउनु चाहिँ अत्यन्तै जरुरत छ। यदि मेयर साहबले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धराने जनताहरूले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरि नै हाल्नुहुन्छ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ। र हामी केही टिएल हो, तपाईँलाई हरदम साथ सहयोग त गर्ने नै छौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने म यो कामको लागि अग्रसरी है त है, यस्तो कामको लागि त म पोजिटिभ छु नि, होइन? र धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेछ, ल्याइरहेका छौँ, सबैजना आइराख्नु भएको छ। र अर्को तपाईँले थप्नु भएको कुरा के छ भन्दाखेरि यो सिपमूलक तालिमको कुरा गर्नुभयो, यो एकदमै जरुरत छ, यसलाई पनि हामी पक्कै पनि अगाडि बढाउनेछौँ। तर अन्त्यमा के कुरा आउँछ भन्दाखेरि सारा धराने जनताहरू चाहिँ फेरि सँगै लागि पर्नुपर्छ नि फेरि, के कसो? ल ठिक छ, त्यसो भए तपाईँको यो ध्यान आकर्षण पत्र मलाई बुझाउनुहोस्। अहिलेलाई जानुभयो हुन्छ, म यो कुरा अगाडि बढाउँछु। साँच्चै उहाँहरूले भन्नुभए जस्तै धरानमा मात्र नभएर पुरै नेपालभरि जो कोही पनि लागु औषधमा फस्नु भएको छ उहाँहरूको लागि निःशुल्क सुधार केन्द्र र तालिम पुर्याउने हो भने त कति गजबको हुन्थ्यो, होइन त? ल यस्तो राम्रो आइडिया फुरेपछि स्ट्याटस त जानु पर्यो नि त।
बिल्कुल।
ल।
हेलो, धन्यवाद सम्पूर्ण महानुभावहरूमा, सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिएर बसिदिनु भयो। हाम्रो यो नौदाईको तारामा हुनुहुन्थ्यो, बुबाको भूमिकामा हुनुहुन्थ्यो। म पात्र परिचय गरिहालेँ, समय छोटो छोटो छ। बुबाको भूमिकामा हुनुहुन्थ्यो किरण तुम्बाम्फे। त्यसै गरी टिएलओ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो प्रेम विश्वकर्माज्यू। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू। त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रवास पोखरेलज्यू। त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुम्दालीज्यू। त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुम्दालीज्यूले, माफ गर्नुहोला रिया लोरुङज्यूले। त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू। मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्फेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई यो त्यसै गरी सरी त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ हुनुहुन्छ नितेश लिम्बुज्यू। र म शान्तिराम राई यो नाटकको सूत्रधार, साथै यो नाटकको लेखक अनि निर्देशक पनि। धन्यवाद।
कार्यक्रममा अन्तिममा छौँ। यो कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रम समापन गर्नको लागि हाम्रो नगर प्रमुखज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू।
सबैलाई बडो रमाइलो, ज्ञानवर्धक, सन्देशमूलक सडक नाटक पनि आज मञ्चन भएको छ। सबैले 2 मिनट सुन्नु है, अब 2 मिनट सुन्नु सबैले। 2 मिनट भन्ने मेरो बानी छ के अरे, 2 मिनट भन्दा धेरै चाहिँ बोलिँदैन नै पनि होला। र के अरे उपस्थित सबैजना हाम्रो यो चाहिँ नि धरान 11 को कल्याण चोक निवासी स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी होइन, भाना भान्जा सबैजना हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा सहभागी बन्दै आउनुहुने, सुरुवाती दिनदेखि सहभागी बन्दै आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आज चाहिँ नि बडो रमाइलो खालको ज्ञानवर्धक सन्देशमूलक यो सडक नाटक पनि हेरियो, मलाई निकै मन पर्यो के अरे। अब मैले धेरै लामो भनिरहनु पर्ने आवश्यकता छैन, भन्नुपर्ने कुरा आज चाहिँ सडक नाटकले नै भनिदियो है। तैपनि एक दुई शब्द चाहिँ मैले फेरि बोल्नै पर्छ, लाटो रहेछ भन्छ फेरि, होइन, फेसबुकमा मात्रै लेख्ने खोइ बोलेको, फेरि अर्को मुद्दा आउला भनेर अलिकति बोल्नुपर्ने नै भयो। के छ भने अब लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना जुट्नुपर्ने उठ्नुपर्ने बेला हो यो। लागु औषध दुर्व्यसनले के गर्दो रहेछ, कसो गर्दो रहेछ भन्ने हामीले नाटकबाट पनि हेरिसकेका छौँ।
होइन। छोटो दृष्टान्त, छोटो उदाहरण त्यहाँ पनि हामीले देखिसकेका छौँ। अब यो लागु औषधदेखि कसरी हामी टाढा बस्ने त है, के के उपाय हुन सक्ला त भन्दाखेरि उपायहरू थुप्रै थुप्रै छन्। पहिला चाहिँ आफू सुध्रिन्छु भन्ने हुनु पर्यो होइन, आफ्नो परिवारलाई सुधार्नु पर्यो होला, नसाबाट मुक्त राख्नु पर्यो होला है। त्यो खैनी हुनसक्छ, सिगरेट हुनसक्छ, जाँडपानी हुनसक्छ, जे पनि हुनसक्छ। स्टार्टिङ पोइन्ट भनेको त्यही हो होइन। एकैचोटि मान्छेले ब्राउन सुगर खाँदैन, गाँजा तान्दैन, बिस्तारै सुरु गर्दै जान्छ, खैनी मोल्दै जान्छ, सिगरेट तान्दै जान्छ, त्यसपछि त्यसको चाहिँ डोज मासतिर जाँदै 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 गर्दा चाहिँ त्यस्तो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको मैले सुनेको, हामीले बुझेको पनि त्यही होला। र त्यसो भएको कारणले गर्दाखेरि नसाबाट हामी टाढा रहन सकौँ, स्वास्थ्यको लागि, संस्कारको लागि, समाजको लागि, एउटा राम्रो होइन चालचलनका लागि हामी सबैजना मिलेर होइन यो हाम्रो धरानलाई राम्रो बनाउनुपर्छ। यो धरानलाई राम्रो बनाउनका लागि मेयर मात्रै कुदिनेर होइन, एक दुईजना कुदिनेर हुँदैन, हामी सबैजना लाग्नुपर्छ। त्यो भन्न चाहन्छु। घर घरबाट लाग्नुपर्छ, टोल टोलबाट लाग्नुपर्छ, व्यक्ति पछि लाग्नुपर्छ। अब यहाँनिर यो नानीले अघिदेखि यो पक्रेर मैले त फोटो पनि खिच्दिएँ होइन, कति यस्तो नानीहरूले है सिक्नु पर्यो कि लागु औषध खानु हुँदैन होइन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने चिज होइन। यो हाम्रो छैन के अरे रोकथामको कार्यक्रम हो। यो रोकथामको कार्यक्रमले सम्झाउँछ, प्रहरीले चाहिँ सम्झाउँदैन। लागु औषध खाँदाखेरि भेट्यो भने पक्रिन्छ, लैजाएर थुन्छ। तर हामी चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ होइन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु, प्रिभेन्सन गर्नु राम्रो हो होइन, उपचार गर्नुभन्दा रोकथाम राम्रो हो भन्ने हाम्रो सचेतनामूलक अभियान छ। हामी यसरी कुदिरहन्छौँ प्रत्येक तपाईँको चाहिँ शुक्रबारलाई सुधारबार भन्दै कुदेको आज 115 हप्ता भएछ होइन। त्यति लामो समयदेखि हामी कन्टिन्यू छौँ, कुनै पनि हप्ता हाम्रो मिस भएको छैन। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यो अभियानलाई यहाँसम्म लिएर आउनुभएकोमा। र आज चाहिँ एउटा संयोग भन्नुपर्छ होइन, हाम्रो चाहिँ नि यहाँ भाइ बहिनीहरूले के अरे युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि भन्ने एउटा चाहिँ नि उहाँहरूको टिम छ है। त्यो टिमले अत्यन्तै राम्रो प्रस्तुति, यसको यो कथा के अरे नाटकको कथा लेखन पनि राम्रो छ, कथा पनि राम्रो छ, डिरेक्सन पनि राम्रो छ, एक्टिङ राम्रो छ कि छैन थियो है, राम्रो थियो। त्यति लामो बोरिङ पनि होइन, ठिक्कको होइन, चिटिक्क परेको, मै जस्तो भन्नु नमिलेको होइन, घरिघरि हँसाइरहन्छु, चिटिक्क परेको थियो है। र उहाँहरूले त्यो नाटकमा देखाउनु खोज्नु भएको कुरा आफ्नो आफ्नो तरिकाले हामीले बुझ्यौँ होला होइन, मैले पनि आफ्नै तरिकाले बुझेँ। अब पैसा धेरै कमाउने, धेरै सुख सयलको जीवन जिउने एउटा अभिलाषाले होइन हामी विदेशी रहेछौँ, विदेशीन बाध्य हुँदो रहेछौँ। अनि विदेशी सकेपछि चाहिँ नि तपाईँको अभिभावकले दिनुपर्ने अभिभावकत्व, त्यो माया, त्यो लभिङ केयर चाहिँ छोराछोरीलाई कम हुँदो रहेछ। त्यसो भइसकेपछि छोराछोरीलाई पैसा मात्रै दिएर, खानु मात्रै दिएर, घरमा राम्रो बनाइदिएर, मोटरसाइकल के अरे स्कुटी मात्रै किनिदिएर हुँदैन रहेछ होइन। उसलाई चाहिँ अभिभावकको एउटा अपनत्व, एउटा तपाईँको चाहिँ नि नजिकपन, त्यो एउटा सम्बन्ध चाहिँदो रहेछ। होइन भनेदेखि तपाईँको पढाइमा जति नै अब्बल भए पनि पछि गएर तपाईँको दुर्व्यसनको त्यो चिप्लोमा चिप्लिन सकिँदो रहेछ। त्यो चिप्लोमा चिप्लिनका लागि सङ्गतले, विशेष गरी गलत सङ्गत, खराब सङ्गतले भूमिका खेल्दो रहेछ। अनि त्यस पछाडि पछि गएर त्यो होइन पहिलाको चाहिँ नि त्यो तपाईँको ऊ चाहिँ बानी चाहिँ एकदम ठुलो एडिक्सनमा गइसकेपछि मृत्युवरण गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि रुएर हुँदैन होइन। म बारम्बार भन्ने गर्छु, सन्तानभन्दा ठुलो हुँदैन सम्पत्ति होइन। हामीसँग 10 तले बिल्डिङ छ, छोरा चाहिँ एडिक्ट भयो भने के गर्नु, खुकुरी लिएर खेदाइन्छ त्यसले त होइन। अघि मोबाइल दिएर हेर्नु न त्यहाँ होइन, छक्क पर्नु होइन, छक्क पर्नु, मोबाइल दिएर भए पनि खाइहाल्नु पर्ने है। लगाइराखेको लुगा पनि खोलेर दिन्छ होला हौ है, साह्रो पर्दो रहेछ। त्यो अब त्यसले गर्दाखेरि दुर्व्यसनीको एउटै मात्रै सोच हुन्छ अरे होइन, उसले अरू केही हेर्दैन अरे, न आमा हेर्छ अरे, न बाउ हेर्छ अरे, न कोही हेर्छ अरे, उसले सिर्फ सोच्छ अरे the next dose होइन, where I'm going to get the next dose, त्यति मात्रै उसको चाहिँ नि सोच हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो खालको दुर्व्यसनमा कोही पनि चिप्लन हुँदैन, कोही पनि फस्नु हुँदैन भन्ने मेसेज यो नाटकले दिएको थियो है। अत्यन्त तपाईँको चाहिँ हृदयदेखि म धन्यवाद दिन्छु हाम्रो एक्टर होइन, सबैजना भाइहरू बहिनीहरू, सबैजना नानीहरू भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूले लास्टमा गएर चाहिँ मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो होइन, एउटा चाहिँ नि सुधार केन्द्र होइन, रिहेबिलिटेसन सेन्टर चाहिँ खोलौँ र त्यो चाहिँ निःशुल्क सञ्चालन गर्न सके सुध्रन चाहने मान्छेहरूको लागि अत्यन्तै राम्रो हुने थियो भन्ने उहाँहरूको जुन मेसेज थियो होइन, त्यो मेसेज मैले ग्रहण गरेँ। म कोसिस गरिरहेको छु धरानलाई तपाईँको चाहिँ नि दुर्व्यसनी मुक्त सहर बनाउनका लागि होइन, दुर्व्यसन मुक्त सहर बनाउनका लागि र दुर्व्यसनीहरूलाई पुनः स्थापना समाजमा ससम्मान गर्नका लागि है मैले कोसिस गरिरहेको छु। र यसपालिको बजेटमा पनि हामीले मनकै पैसा राखेका छौँ। कोही सुध्रन चाहनुहुन्छ भने नगरपालिका आउनुहोस् होइन, हामी तपाईँलाई आर्थिक रूपमा सहयोग गर्छौँ, के के गर्नुपर्ने गर्छौँ। तर अहिलेसम्म हामीले सेन्टर चाहिँ खोल्न सकेका छैनौँ। I'm planning होइन, म प्लान गरिरहेको छु, नियर फ्युचरमा हामी त्यो बनाउँ, श्रमदानबाटै बनाउनुपर्छ भन्ने सल्लाह पनि आयो, राम्रो लाग्यो मलाई होइन। श्रमदानबाट सबै थोक बनाइन्छ हिजो आज होइन र, है भन्नुपर्छ श्रमदानबाट होइन, ठुल्ठुलो कुराहरू गर्छौँ भनेपछि श्रमदानबाट त्यो बनाउन सकिन्छ भन्ने विश्वास पनि युवामा हुँदाखेरि श्रमदानको महत्त्व पनि उहाँहरूले बुझ्नु भएको छ, जुन हामीले गरिराखेका छौँ। म हजारौँ ती श्रमदाताहरूलाई आज सम्झन चाहन्छु, जसको कारणले गर्दाखेरि आज युवाको मनमा पनि श्रमदानको अभियान चल्नुपर्छ भन्ने एउटा चेतना तपाईँको चाहिँ जागृत गराइदिएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो, भोलि चाहिँ हाम्रो कोका खोलाको पानीको पाइप पुर्नका लागि खन्न जाने काम छ। झम्पल, गैँती, बेल्चा, कोदालो के के पो हुन्छ, त्यति नै हुन्छ होला नि, अरू के के हुन्छ भनिसकेँ, बेल्चा भनिसकेँ। त्यस्ता कुराहरू लिएर हामी जानेछौँ र त्यो के अरे हामी कार्य भोलि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई यो अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र हाम्रा कलाकार नाट्यकर्मी टोलीलाई धन्यवाद दिँदै यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि सबैले ताली बजाएर उहाँहरूलाई होइन धन्यवाद ज्ञापन गरौँ, हौसला प्रदान गरौँ र सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, शुभरात्रि।